मतलब उहाँले पहाडको जनतालाई चिनेको छैन मजाले अहिले पनि।
राम्रोसँगले चिनेको छैन भाइ।
चिनेको छैन पहाडको जनताले।
अब पहाडको जनता होस् या गोर्खा जनता होस्, तराई डुवर्सको जनता, उहाँले राम्ररी सुनेको छैन, किन उहाँ शान्त वातावरणमा आएर 2019मा वेभले जितेर गएको मान्छे हो।
त्योभन्दा पहिलाको त पहाड उसले देखेकै छैन।
देखेको छ, न 86को आन्दोलन देख्यो, न 2007को देख्यो, न 2013को देख्यो, न 2017को देख्यो। यहाँ त अर्कै किसिमको हो। यहाँको जनता हेर्दाखेरि सिधै छ, शिष्टाचारी नै छ, तर मुद्दा जातिप्रति, दार्जिलिङ पहाड तराई र डुवर्सप्रति चाहिँ एकदमै सिरियस भएकोले गर्दाखेरि जसले यो कुरोहरूलाई अलिकति उहाँहरूलाई लाग्छ कि विरोध हुँदैछ भनेपछि चाहिँ त्यो विरोध गर्नेप्रति चाहिँ यस्तो प्रकारले खनिन्छ कि त्यो चाहिँ अब एकपल्ट तपाईँलाई मैले अब यो राजीव विष्ट भाइलाई नराम्रो भनेको त होइन, उहाँलाई त धम्काएको पनि होइन, मैले थ्रेटन गरेको होइन। बङ्गालको मुख्यमन्त्रीको त्यस्तो डरलाग्दो सेक्युरिटी थियो, दार्जिलिङ आएको थियो, तर यहाँबाट निस्केर बागडोग्रा पुग्नुको लागि चाहिँ, सिलगढी पुग्नुको लागि चाहिँ न उसले रातो बत्ती बाल्नु पायो, उसको अगाडि पछाडि बोल्नु पायो, न हुटर बजाएर जानु पायो। चुपचाप सुनसानमा आएको चाहिँ देख्यो, गएको चाल पाएन।
चाल पाएन, हजुर।
अब त्यस्तो खालकेसम्म मुडमा आउँछ यहाँको जनता, होइन? त्यसले गर्दाखेरि त्यो मुडमा आएको जनताले त हामी पनि नराम्रो भयो, हामीलाई पनि नराम्रो भन्यो, होइन? त्यसले गर्दाखेरि त्यो जनताको दुई रूप छ क्या, हेर्दाखेरि देवी नै हो कि जनताहरू यहाँको, तर कोही बेला त अब काली जस्तो दुर्गा जस्तो भयो भने चाहिँ फेरि अप्ठ्यारो बनाउँछ नि।
साह्रो पर्छ। मतलब कि लाटासित भनेर चाहिँ त्यति साह्रो चाहिँ
लाटासित त अब हाम्रो रुदेन सादा लेप्चा भाइले पनि त लठुवा त भनेको हो त, तपाईँकै च्यानलमा होइन, लठुवा भने अब त्यही लठुवालाई भोट माग्दैछु भन्दैछ।
लठुवा पनि भनेको। हजुर, हजुर, हजुर।
अब त्यति साह्रो जनतालाई के त नेताहरूले लठुवा कुनै के भन्छ, आमामामा। अहिले त हेर्नुहोस्, नेताभन्दा ज्यादा जनता एकदम सचेत पनि छ, बाटो पनि छ।
जनता एकदम सचेत भएर।
अनि पहिला होला हाम्रो गाउँतिर पनि देख्छु, मेरो घरतिर पनि पढेको कम्ती थियो, त अहिले त आमामा सबका सब घरमा पढेको छ, कमान बस्ती होस्, सहर बजार होस्, कुना काप्चा जहीँ पनि पढेको छ। सोसियल मिडियाको कुरा हो, सबैकोमा एन्ड्रोइड फोन छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ जनतालाई लठुवा भन्नु चाहिँ आफैले लठुवा हुनु हो। अनि त्यसले गर्दाखेरि चाहिँ नेताहरूले बोल्दाखेरि यो सबै कुरोहरू चाहिँ याद गरेर बोल्नुपर्छ, किनभने त्यो जनताले जिताएर पठाउँछ, त्यही जनतालाई लठुवा भन्यो भने चाहिँ योपालि भोट हाल्ला भन्नुहोस् त। अघि रुदेन दादा लेप्चा भाइको प्रसङ्गमा यो पनि त उसको नेगेटिभ पोइन्ट। मैले कालिम्पोङतिर सुन्छु नि, मेरो त ससुराली त्यतातिर हो नि त, धेरैजना चिनाजाना छ, फेरि आन्दोलनमा त्यहाँ बसेकोले गर्दाखेरि ए रुदेन दाजुले रुदेन लेप्चाले हामीलाई लठुवा भनेको चाहिँ हामी त हाल्दैन भनेको बस्तीतिर भन्छ। अब भन्दै भनिरहेको छ, अब उहाँले पो सुन्दैन त, उहाँको छेउछेउमा बस्ने त अब उहाँको आफ्नो पकेटको उयो हो, उनीहरूले त सर्काउँछ नि, भोट फर रुदेन त भन्ने त उहाँको पकेटको हो, तर जुन स्विङ भोट छ, फ्लोटिङ भोट छ र साइलेन्ट भोटर्सहरू चाहिँ मन पराउँदैन नि।
त्यस्तो पनि भनिरहेको छ है। ब्लाइन्ड भोटरहरू।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।